Guys, welcome to my new video. आज चाहिँ म मेरो बहिनीसँग तरकारी बनाउँदैछु अनि यसो आज चाहिँ भिडियो बनाऊँ भनेर मैले भिडियो बनाउँदैछु। आज चाहिँ हाम्रो घरमा फर्सीको मन्टाको तरकारी पाक्दैछ। मलाई खासै मन त पर्दैन, के गर्नु, तर आजभोलि तरकारी नै छैन, पकाउनै पर्यो। हजुरहरूको घरमा के पाक्दैछ कमेन्ट गर्नु ल। अनि अरू के भनौँ, भन्न म एक्लै बोल्ने।
के अरे, तपाईँहरूले के तरकारी खानुहुन्छ भन्न?
तँले भन्नौ न, मलाई भन्न गरे आफूले भने चाहिँ हुन्छ के।
ल गाइस, मेरो नाम वर्षा हो। तपाईँहरूले चिन्नु त भयो होला, त्यही पनि।
यो चाहिँ मेरो बहिनी हो ल गाइज, दिदी भनेर चाहिँ नझुकिनु होला, ओके?
भन अब अरू के भन्ने?
के भन्छ भने आजभोलि हजुर तरकारी के खान्छ कि हाम्रो घरतिर?
यसलाई फर्सीको मन्टा भन्छन्, चिन्नु भएको किन? त्यही पनि राम्रोसँग चिनिराख्नु, कहीँ देखेपछि यसो हाम्रो घरतिर चाहिँ नल्याइदिनु होला।
हजुरहरूले के तरकारी खानुहुन्छ गाइजहरू? हाम्रो घर त ए फर्सीको मान्टा, कहिले चना आलु, कहिले गिरमला। ओ my God, गिरमला मेरो सबभन्दा मन नपार्ने तरकारी भनेको घिरौला हो। कहिले पनि मन पर्दैन मलाई त्यो तरकारी, जति मिठो गरेर पकाए पनि मलाई मन नै पर्दैन। मलाई मात्रै होइन कि यसलाई पनि मन पर्दैन।
हो गाइस, त्यही भएर हाम्रो घरमा चाहिँ अरू तरकारी ल्याइदिँदा हुन्छ, घिरौँला चाहिँ बिल्कुल इन्ट्री चाहिँ हुन पाइन्न हाम्रो घरमा।
घर आउन साथ म पठाइदिन्छु अन्तै। मम्मीलाई पनि थाहा हुन्न कि म यहाँ घर यो घिरौला अरूले ल्याइदिएको थिएँ भनेर म अन्तै दिइसकेको हुन्छु त्यति बेला। त्यसैले केही तरकारी ल्याइदिन मन छ भने चाहिँ घिरौला चाहिँ ल्याइदिँदै नल्याइदिनुला, यिनीहरूले खान्नन् भनेर याद राख्नुलाई दिमागमा।
कोही ल्याइदिनुहुन्न, त्यही पनि तरकारी त ल्याइदिनुहुन्न, त्यही पनि ब्लग हेर्ने मान्छेहरू को ल्याइदिन्छ होला?
हेर हेर हेर,
ब्लग नहेर्ने मान्छे ल्याइदिनुहुन्छ साँच्चीकै।
हो हो, के थाहा त्यहाँहरूले पनि मेरो भ्लग हेर्नुहुन्छ कि।
तपाईँहरूले आज के तरकारी खानु कमेन्ट गर्नु।
कतिपल्ट भन्छस् कि एउटै कुरा?
भने होइन, मैले भने त अनि।
भनिसकेँ मैले। बाई बाई गाइज, धेरै लामो भयो भिडियो, आजको लागि यति नै। फेरि भेटौँला नेक्स्ट भिडियोमा।
हामी फर्सीको मन्टाको तरकारी खान्छौँ आज। ल बाई
फेरि भेटौँला नेक्स्ट भिडियोमा। बाई बाई। मेरो आइडी, मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। बाई बाई गर।
बाई।